नेपालको लेजेन्ड सुपरस्टार द्वय शिव श्रेष्ठ versus भुवन के.सी. फिल्मी करियर कम्प्यारिजन चलचित्र सम्बन्धी अन्य विषय समेटेका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। एक्सन हिरोका छवि बनाएका शिव श्रेष्ठ अर्थात् शिवसुन्दर श्रेष्ठ उहाँको हालसम्म हलमा लागेका 61वटा चलचित्र छन् भने रोमान्स र शानदार सदाबहार हिरोको उपनाम पाएका भुवन के.सी.को हालसम्म हलमा लागेका 58 चलचित्र छन्। एक्सन हिरो शिव श्रेष्ठको पहिलो अर्थात् डेब्यू चलचित्र 1980मा आएको जीवन रेखा हो भने रोमान्स हिरो भुवन के.सी.को 1982मा आएको जुनी चलचित्र हो। यी दुवै नायक शिव श्रेष्ठ फिल्मी क्षेत्रमा प्रवेश गर्नुभन्दा अघि एक व्यावसायिक फुटबल खेलाडी रहेका थिए भने भुवन के.सी. फिल्ममा प्रवेश गर्नुभन्दा अगाडि नै गायन क्षेत्रमा लागेका थिए। एक्सन हिरो शिव श्रेष्ठको सबैभन्दा बढी सफल चलचित्रहरू जीवन रेखा, कान्छी, चिनो, ट्रक ड्राइभर, ठुलदाई र प्रेमगीत 3 रहेका छन् भने रोमान्टिक हिरो भुवन के.सी.को कुसुमे रुमाल, सम्झना, चिनो, नेपाली बाबु, दक्षिणा, तत साह्रै नै बिग्रिछस् नि बद्री आदि रहेका छन्। यी दुवै सुपरस्टार शिव श्रेष्ठ भर्सेस भुवन के.सी.ले सँगै स्क्रिन सेयर गरेर अभिनय गरेको चलचित्र धेरै छन्, तर त्यसमा पनि सबैभन्दा बढी सफल चलचित्र हो 1991मा आएको चिनो चलचित्र। एक्सन हिरो शिव श्रेष्ठले आफ्नो अभिनय नेपाली चलचित्रमा मात्र होइन, पाकिस्तानको उर्दू चलचित्र, बङ्गाली र श्रीलङ्कन चलचित्रमा आफ्नो नायकको भूमिका निभाएका छन् भने भुवन के.सी.ले पनि नेपाली चलचित्र उद्योगमा एकपछि अर्को सफल चलचित्र लगातार दिएर सफल भएका थिए। नायक शिव श्रेष्ठको चलचित्र करियरमा दर्शकले सबैभन्दा बढी रुचाएको रियल लाइफ जोडी हुन् मीनाक्षी आनन्द भने सदाबहार नायक भुवन के.सी.को दर्शकले सबैभन्दा बढी मन पराएको रियल लाइफ जोडी हुन् नायिका तृप्ति। यी दुवै नायकका व्यक्तिगत विषयमा कम्प्यारिजन गर्दा नायक शिव श्रेष्ठले दोस्रो विवाह गरेका हुन् भने अर्का नायक भुवन के.सी.ले पनि दोस्रो विवाह गरेका हुन्। नायक शिव श्रेष्ठले आफ्नो छोरालाई 2018मा एउटा यस्तो प्रेम कहानी फिल्मबाट डेब्यू गराए, तर यो चलचित्र सफल हुन सकेन। साथै उनका छोरा पनि चम्किन सकेनन् भने भुवन के.सी.ले आफ्नो छोरा अनमोल के.सी.लाई 2013मा होस्टेल फिल्मबाट डेब्यू गराए भने उहाँ हाल सफल नायकको रूपमा स्थापित हुनु भइसकेको छ। एक्सन नायक शिव श्रेष्ठ आजकल अभिनेताको रूपमा चलचित्रहरूमा सक्रिय हुनुहुन्छ भने रोमान्टिक नायक भुवन के.सी. उहाँ चलचित्रको निर्माण, निर्देशन र अभिनयमा सक्रिय भइरहनु भएको छ। नायक शिव श्रेष्ठको पछिल्लो समय लागेको चलचित्र 2024मा आएको पर्खी बसे तिमीलाई चलचित्र हो भने भुवन के.सी.को हलमा लागेको पछिल्लो चलचित्र 2024मा आएको जेरी अन टप चलचित्र हो। दुवै सुपरस्टार शिव श्रेष्ठ र भुवन के.सी.को आजको मितिसम्म नयाँ आउने लागेको अपकमिङ चलचित्र कुनै पनि सार्वजनिक गरिएको छैन। तपाईहरूलाई दुई नायक मध्ये कसको अभिनय राम्रो लाग्छ? कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद, फेरि भेटौँला।